साथीहरू, मैले भोगेको कुरा सेयर गर्छु है। प्रायः के हुने रहेछ भने नि साथीहरू, हामी छ नि कोही आफ्नो नजिकको मान्छे जो जुनै पनि साथीहरू जो पनि हुनसक्छ, आफ्नो सम्बन्धमा रहेका, रिलेसनसिपमा रहेका अथवा नातागोता जो पनि हुनसक्छ, कोही भावनात्मक रूपमा कमजोर भइरहेको छ भने हामी चाहिँ ओहो उसलाई चाहिँ भावनात्मक रूपमा उसलाई गाह्रो नहोस्, मैले कसरी सहज गर्छु भन्ने सोच्ने रहेछौँ होइन, सोच्ने रहेछौँ र प्रयास पनि गर्ने रहेछौँ होइन। म चाहिँ गर्छु होइन। के त भन्दा कोही मसँग जोडिएको मान्छे भावनात्मक रूपमा एकदम कमजोर भइरहेछ, एकदम गाह्रो भइरहेछ उसलाई भने म उसँग रहन्छु, मैले के गर्दाखेरि उसलाई सहज हुन्छ भन्ने कुरा म हरेक वे चाहिँ ट्राई गर्छु होइन। तर के हो त भन्दा जब आफूलाई पर्छ नि, आफूलाई परेको बेलामा ती मान्छेहरूलाई थाहा नहुँदाखेरि फरक कुरा हो, तर थाहा छ यो मान्छेलाई गाह्रो भइरहेछ, भावनात्मक रूपमा इमोसनली यो मान्छे गाह्रो भइरहेछ भन्दाखेरि पनि, थाहा हुँदाखेरि पनि मान्छेहरूले चाहिँ आफ्नो नै बारेमा सोच्ने रहेछ क्या। एज अ होल भन्नुपर्दा मान्छेले आफ्नो बारेमा धेरै सोच्दो रहेछ क्या होइन। तर म चाहिँ कस्तो छु भने मलाई एकदम गाह्रो भइरहेछ, इमोसनली गाह्रो भइरहेछ, तर मेरो कोही मसँग नजिक भएको मान्छे केटाकेटी जोसुकै होस् उनीहरूलाई पनि गाह्रो भएछ भने, मलाई गाह्रो भएछ भने उसलाई चाहिँ गाह्रो हुन दिनु हुँदैन मैले भन्ने मलाई लाग्छ। तर त्यस्तो नहुँदो रहेछ क्या। मान्छेमा यति धेरै स्वार्थ र आफूलाई सेल्फ सेन्ट्रिक हुने रहेछ नि। यो कुरा चाहिँ अब तपाईँहरूले कति भोग्नु भएको छ है, यो चाहिँ मेरो भोगाइ है साथीहरू।